Hello guys, welcome or welcome back. So आजको थम्बनेल र टाइटलबाट अलिअलि त चाल पाइसक्नु होला आजको भ्लग के हुँदैन। सो गाइस, अहिले चाहिँ म ट्राभल गर्दैछु मेरो बुढा भएकोमा होइन। अन्त उसको लागि एउटा सानो सरप्राइज छ। सरप्राइज चाहिँ को हो भन्दाखेरि हाम्रो यहाँनिर सिद्धान्तको फेभरेट साली, फेभरेट बहिनी, अब जो पनि भनौँ न, उसलाई चाहिँ मैले भनेको छुइनँ कि सिद्धान्तलाई भनेको छुइनँ कि उसलाई लिएर आउँदैछु भनेर होइन। उसको चाहिँ भेकेसन चल्दैछ अहिले, एक्जाम खतम भएर। अन्त नानी, एक्साइटेड छौ तिमी?
छु।
ट्रेनमा पनि फर्स्ट टाइम चढ्न आँटेको अरे, कहिले चढेको छैन? आमा, कस्तो भएको छैन? डर लाग्दैको छैन?
लागेन।
लागिरहेछ, रातो र पिरो भइरहेछ, डरले कस्तो भइरहेछ बिचरा। यहाँ त स्टेसनमा हराउँछ नि मान्छेहरू, याद छ तिमीलाई? एक्लै बस्नु सक्छौ?
सक्दिनँ।
सक्दैनौ? म वासरुम गएर आउँछु नि त, अनि बस न एकछिन।
सक्छु।
आयो। सो या गाइस, म चाहिँ उसलाई लिएर जाँदैछु। अन्त अब उता कहाँ कहाँ घुमाउनु पर्ने हो, के के गर्नुपर्ने, त्यो त अब तपाईँहरूले भ्लगको थ्रु नै चाल पाउनुहुन्छ। अन्त हामी त ढिलो भइसक्यो होला भनेर छिटो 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 गरेर आएको त। अघि एउटा ट्रेन लागिरहेको थियो नि त, भरे होइन रहेछ, त्यो हाम्रो ट्रेन हो। अन्त आउँदैछ, अब अर्को ट्रेन आउँदैछ, कुन कति बजीको छ थाहा छैन। टिकट चाहिँ भर्खर काटेर बसेँ, अब सिट पनि पाउँछु कि पाउँदिनँ, मै कस्तो अत्तालिसकेँ। अरू बेला त साथीहरूसँग या फिर सिद्धान्तसँग हुन्थेँ, आज चाहिँ नानी बहिनीसँग छु नि त अब। अन्त अब मभन्दा सानोसँग छु, त्यही भएर चाहिँ म त कस्तो कन्फ्युज भइरहेको छु क्या। बट स्टिल हामी गइहाल्छौँ म्यानेज गरेर दुईजना। यहाँनिर लु जाउँ, उहाँ बस्न गर। अहिले चाहिँ हामी वेटिङ हलमा छौँ, यसरी बसिरहेको छौँ। ट्रेन आउनुको लागि अझै अलिकति टाइम बाँकी नै छ होला, आधा घन्टाहरू जस्तो होला हौ। अनि उसलाई चाहिँ के भन्छ, बागडोग्रासम्म छोड्दैछ प्रवेश र लक्की मिलेर, दुईजना मिलेर छोडिदिनु। अनि लक्की चाहिँ कस्तो रुला रुला जस्तो गर्छ होइन, म पनि जान्थेँ यस्तो यस्तो भनेर, तर उसको बोर्ड इक्जाम चलिरहेको छ नि त, त्यही भएर चाहिँ उसलाई नलगेको। बादमा एक दुई दिन बाद आउँछु त भन्दै थियो, तर अब हेरौँ के हुन्छ। सो या गाइस, हाम्रो जर्नी हेर्नुहोस् होला, अन्त इन्जोय गर्नुहोस् होला है त। अब हाम्रो ट्रेन आउन आँट्यो, अनि कता कुद्नु पर्ने, म त कन्फ्युज भएँ, मलाई डर लागिसक्यो होला। ए, के गर्छु ल नि तिमी? ऊ घन्टी पनि बज्यो। तर्स्यौ पो त तिमी त, किन तर्सेको? डुक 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 भएको छैन?
नर्भस।
डुक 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 हुँदै होला। अयो, म थाहा छ नि कस्तो फिल हुन्छ भनेर। अब ट्रेन यतापट्टि आउने हो कि उतापट्टि आउने हो? म त त्यो पनि दुई दुईवटा झोला बोकेर कुद्नु पर्ने छ। मेरो यो लोरेनको एउटै रहेछ हेर्नु न, त्यही पनि सबै मान्छेहरू वेट गरिरहेको छ यसरी। हाम्रो ट्रेन आयो परै। Train train. यो चाहिँ उताको ट्रेन अरे। अँ आयो, जाउँ, रेडी। कुद लु छिटो, बिस्तारै आराम से ल। लु गाइस, हामी चाहिँ कुदेर कुदेर हेर्नु न कहाँ आइपुगिरहेको छ। यहाँ आऊ, यता आऊ, यता आऊ। छिटो लु चढ
तर
बिस्तारै। अँ खुट्टा टेकेर चढ है,
कता हो जाने?
चढ न सिधै।
कता?
कुन चाहिँ डब्बा? यता यता, कुन चाहिँ डब्बामा बस्यौँ? जहाँ खाली छ त्यहाँ बस्छ, छिटो छिटो।
यहाँ
अँ खाली छ।
सानोहरू पनि हुन्छ, मलाई त थाहा पनि थिएन।
अँ कस्तो लाग्यो?
कस्तो गनाएको।
यस्तै हो ट्रेन, अब यस्तै बनाउँछ। अब यो चाहिँ उयो हो नि त, के भन्छ, जेनरल हो नि त, जेनरल डब्बा। अब के भन्छ, न जेनरल स्लिपर्सहरूको लागि चाहिँ पहिला काट्नुपर्छ, बुझ्यौ? यो त लोकल ट्रेनहरू यस्तै हुन्छ, फ्यानहरू पनि हुन्छ गर्दैछ बिचरा। धन्न खाली रहेछ हो जग्गाहरू चाहिँ। अन्त अब आरामसे सुत्ती सुत्ती जाने लोरेन त्यहाँ, म यहाँनिर। सो भर्खरै हाम्रो जर्नी स्टार्ट भइसकेको छ गाइस हो। अनि हिँड्ने बेलामा चाहिँ घडाक गरेर उयो गऱ्यो नि त, लोरेन त क्या तर्स्यो त्यो। अनि हेर्नु न खाली रहेछ ट्रेन पनि। अब हामीलाई लगभग 3 घन्टाहरू त लाग्छ होला पुग्नुको लागि हो, रात पर्छ पुग्दा गर्दा त। अब चाहिँ हामी यहाँबाट हिँडिसकेको। ए किन नाक फुलाएको, डर लाग्यो?
होइन, म त खाता खुट्रो गरेर।
आयो बिचरा कस्तो भइसकेको छ लोरेनलाई चाहिँ। आयो के हुँदैन, चुप लागेर बस ल। गाइस, म चाहिँ सुतेर स्प्लिट्सभिला हेरिरहेको थिएँ। यहाँबाट चाहिँ यिनीहरू हेर्नु न, दिखाइएन दिखाइएन भन्छ। अब के देखाउनु भयो? साउन्ड नहीं सुनाई देगा बोल रहे हैं हम, ठीक है?
हाँ,
साउन्ड नहीं सुनाई देगा ना, मैंने ईयरफोन पहना है ना। देखो कान में, कान में क्या पहना है हम?
हेडफोन।
तो हेडफोन पहना है तो नहीं सुनाई देगा ना तुम लोग।
हाँ, तो खोल दीजिए।
खोल दूँ? समझ में नहीं आएगा तुम लोगों को।
हाँ।
लोरेन हेर तिमी जत्रोहरू छौ साथीहरू तिम्रो। क्या हुआ भनेर बोल न, क्या हुआ? अहिले चाहिँ हामी सिलगढीमा आइपुग्यौँ। मैले चाहिँ एयरपोड्स लगाइरहेको छु नि त, त्यही भएर चाहिँ म त ढल्केर यसरी हेरिरहेको थिएँ कि लोरेनले के गर्छ हौ इसाराले। ल आ त नि, ऊ हेर्नु न, ल के भयो?
लोरेन पनि छक्क पऱ्यो। आयो यो पो देखाउनु भन्छ, अब के देखाउनु मैले? फोटो खिच्न लगाएको। हेर्नु न पोज, उहाँ यस्तो गर न, ल यस्तो होला।
ऐसे तो है।
क्या है वो दिल, आ मिल गया दिल। यिनीहरू चाहिँ यही दुइटा हो। क्या खाया वो 20-20 रुपियाँ का? नहीं खाया कुछ भी?
नहीं।
आम्मा, जाओ अभी ट्रेन चलेगा, जाओ। हाँ बाई बाई। बिचरा लोरेनहरू जत्रो यिनीहरू। मैले चाहिँ त्यही नानीहरूलाई नै अब उयो के भन्छ ट्रेनबाट बाहिर जानु डर लाग्यो नि त, त्यही नानीहरूलाई नै कुरकुरे लिएर आइज पहिला, लोरेनले खान्छु भन्यो नि त, अनि ल्याइदियो हो उसलाई, ल्याइदियो। अन्त लिटल हार्ट्स ल्याइदियो। अन्त त्यहाँदेखिको तिनीहरूलाई पनि 20-20 रुपियाँ दिइहाल्यो। उहाँहरूलाई उयसमा ब्यागमा होला। Thank you भनेको जाँदो रहेछ कत्लेहरू। वाउ गाइस, क्या दामी भ्यू देख्दैछ यतापट्टि, हेर्नु न। यो कहाँ हो र अब खै थाहा छैन मलाई पनि कहाँ हो। गुफाभित्र छु हामी, गुफा। त्यहाँबाट आउला है भूत। यहाँ न कोही छैन गाइस, कस्तो अँधेरो न अँधेरो। अम्बो कहाँको गुफा हो? ए फेरि उज्यालो भइहाल्यो तर। आयो अब चाहिँ हामीलाई लगभग पुग्नुको लागि अझै 1 घन्टाहरू जस्तो छ हो, अनि छिटो पुगिहाल्छौँ हामी। अँधेरोमा उज्यालोमा पुग्छ होला सायद त्यस्तो लाग्यो, तर हो कि होइन हौ। यो चाहिँ लोरेनले चाट खाने अरे, अघि पनि खाएको फेरि खाने अरे। म चाहिँ यो वाला खाने, यसको चाट। यहाँ त ठुलो डिस्प्लेमा ठुलो रहेछ, त्यहाँ त सानो छ त भैया। ए एउटै हो। आयो अहिले चाहिँ गाइस हामी मालबजार आइपुग्यौँ, मालबजार क्रस भइसक्यो। अब अझै आधी घन्टाहरू रहेछ। अब म अँधेरो भएको हो कि पानी पर्ला जस्तो भएको। पिरो भयो नानी? नरिवल पनि छ त है साइडमा, नरिवल पनि खाऊ। के के हो त्यो? प्याज खाऊ खाऊ नानी। त्यो भन्दा पनि यो कस्तो मिठो छ, खाऊ त। कस्तो मजाको फ्रेस रहेछ, कुरुम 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 परेको। यो चाहिँ वाइवाईको बनाइदिएको रहेछ नि त, त्यो चाहिँ उयो मुरैवाला हो क्या है। मिठो छ है। आम्बो बल्ल बल्ल 3 घन्टाको सफर बाद आयो। ल कस्तो लाग्यो?
राम्रो लाग्यो।
बिचरा राम्रो लाग्यो। आजै फेरि सिद्धान्त चाहिँ मलाई लिनु आउँछु भन्दै थियो नि त, अनि लिनु आइराख्नु भएको छ अरे कि लोरेन छ भनेर फेरि उसलाई थाहै छैन। अहिले छक्क पर्छ होला, अब चाहिँ स्टेसनमा भेट हुने रहेछ। ए गाइस यस्तो देख्दैछ स्टेसन चाहिँ। म चाहिँ बिजोग भएर यसरी बसिरहेको छु, यसरी उभिएर हिँड्दैछु। बाफ्रे। लिन आएको
के भएको बत्ती भर्नु
ल ब्याग बोका।
ल, thank you so much.
यहाँ हेर न को छ।
आम्मामा, हाम्रो कान्छी आएछ नि त यार, सानो साली पनि आएछ बिचरा है।
अयो सरप्राइज।
आज कस्तो थियो सफर? मजा आयो? तिमीलाई कहाँ मजा आयो?
मजै आएन भन्छ हौ, छुट्टी थियो नि त अन्त उसको।
लु
thank you धन्न दुइटा ब्याग भएको आजै चाहिँ लिन आएको रहेछ मलाई। ल गाइस अब चाहिँ हामी गएको।
साली अल्छी लागेन?
लागेन।
आँखा टाढा टेढा गर्दैछ नि त, आँखा टेढा गरेर हेर्दैछ।
त्यही त कहाँ कहाँ घुमाउनु लानु भयो है भेनाले लान्छ होला नि त कहाँ कहाँ घुमाउनु
कहाँ कहाँ लान्छ लान्छ अब सालीलाई घुमाउनु, एउटै साली हो, घुमाउनु पऱ्यो नि अब होइन।
लक्की साली रिसाउला नि फेरि, एस्थेटिक साली।
अब लक्की साली रिसाउँछ अब आएन त के गर्नु?
आयो यहाँको स्टेसन चाहिँ यस्तो छ है गाइस, हेर्नु त है। गयो हाम्रो ट्रेन, बाई बाई। हेरेर नि यहाँ फेरि यस्तो हाम फाल्ने सिचुएसन छ नि त।
तिमी पो हेर्छ त।
म पो सक्दिनँ जस्तो। आमामा जाउँ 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 भयो।
हाम्रो तिमी त
अब मेरो त बुढाले बोक्दिएकै झोला, लास्टमा त नानीको चाहिँ बोक्नुपर्ने मैले। सो गाइस फाइनली हामी आइसक्यौँ हाम्रो बिना गुडीको रुम। म कति दिन बाद आएको, तर रुम चाहिँ कस्तो मैला रहेछ, किनभने माया दिदी चाहिँ आउनु भएको रहेछ। कति दिन पछि झन् नआउनु भएको?
2 दिन आएको छैन, 2 दिन भयो।
सर चाहिँ यहाँनिर हेर्नु न गाइस, यसरी बसिराख्नु भएको छ हो। आउनु बित्तिकै मलाई चाहिँ काम दिइहाल्यो, दुध तताइदिनु अरे उसको कहीँ भएको। अन्त हेर्नु अस्तिबाट राखेको यो पनिर यस्तो गर्छ क्या केटाले चाहिँ। अनि यहाँनिर दुध तताउनुको लागि ठिक्क पारिरहेको छु। इन्डक्सन पनि म धेरै दिन बाद चलाउँछु। म कति छ्या नफ्याँक्नु त्यसरी, मलाई पर्फ्युम मन पर्दैन, सिधा नगर्नु न।
गनायो नि त्यो गरेको
छि त्यसो त यो छि
सालीलाई गनायो, मेरो सालीलाई गनायो नि त बिचरा यार। फर्स्ट टाइम आएको छ बिचरा सालीले, first impression is the last impression हो नि त।
छ्या गनायो सालीलाई। तिमीहरूलाई झन् नानी के भन्छ रुम आएर कस्तो गनायो है, के के गनाएको जस्तो भयो
ओ कस्तो बनाएको थियो, भिडियोमा आयो, भिडियोमा आयो पालि कस्तो बनायो उसले नि, भर्खर भिडियोमा पनि देखेको थियो उसले, कस्तो बनायो देखेनौ?
हो नानी? के अरे के कस्तो बाङ्गो
अँ होइन हौ, दाँत निकालिकन क्या त्यो गरेर भर्खर।
यो भिडियोमा आएको छ।
त्यही त, त्यो चाहिँ बानी नराम्रो छ है उसको। गर त एकपल्ट
तिमीलाई किन गरेको मैले के भने तिमीलाई? ए चाहिँ किन गरेको मलाई? मैले चाहिँ के गरेँ?
के भन्नु भएन?
चालिदिइहाल्छ यस्तो हल्का खालके मुख के।
के गर्नु भेना भन्दैमा है हेप्नु खोज्छ यार। उमेरमा त अङ्कल हो, तर के गर्नु अब भेना भइहाल्यो।
आयो अन्त म चाहिँ आउने बित्तिकै लुगा पनि नफेरी फ्रेस पनि नभएको अनि यहाँनिर किचनमा पसिरहेको छु। अब किचनहरू सरसफाइहरू सब गर्छु, रुमहरू पनि सबै सफा गर्छु।
साँच्ची यहाँ आउनु
अनि हाम्रो के भन्छ सिद्धान्तले चाहिँ सारीलाई हल्का यताउता रुम टुर गराउँदै गर्छ। हाम्रो कहीँ नभएको सानो रुम। यस्तो उयो नगर न त, एज कि मलाई ल्यापटप पनि चलाउनु आउँदैन भनेर कहीँ नभएको तिम्रो
विन्डोज सुन न, हेर न, यसो गर्छ विन्डोज are होइन, यहाँ ट्री लेख TRR double
भयो। म आउँछ, हटा, दिमाग खराब।
रिफ्रेस भयो।
ल्यापटप पनि चलाउनु आउँदैन जस्तो गर्छौ गाइज, हेर्नु न। मलाई चाहिँ एउटा कामको लागि चाहिँ चाहिएको थिएन ल्यापटप, किनभने चाहिँ मेरोमा के छ भन्दाखेरि मेमोरी कार्ड छ, जो चाहिँ मेरो बाबा हुँदाको मेमोरी कार्ड थियो, जो चाहिँ उसमा के भन्छ क्यामेरामा थियो होइन, क्यामेराबाट मैले निकालेर आएको। तर यसमा चाहिँ म बाबाको फोटोहरू एक दुईवटा पाउँछु होला भनेर मैले सोचिरहेको छु, तर I don't know छ कि छैन। अनि त्यही हेरौँ यहाँनिर, let me C छ भने म तपाईँहरूलाई देखाउँछु नि ल guys. OMG guys, look at this picture. म बाबा अन्त त्यहाँदेखिको लक्ष्मी। Oh my God, यो फोटो रहेछ। हामी तिनजना बसेर हेरिरहेको छ यसरी, हेर्नु न सिद्धान्तले। अब कस्तो खुसी लाग्यो।
साइड केटी
थिएन नि त फोटो नै मेरो बाबासँग कि कति रहेछ,
केटी चाहिँ को हो? निलो लाउने केटी को हो?
को जस्तो लाग्यो।
निलो लाउने केटी को हो? यो तिमी चाहिँ किन लाग्यो?
अम्बो कस्तो मलाई त कस्तो उयो भयो, गुजबम्स आयो। अझै कति होला यो त मैले फर्स्ट फोटो हेरेको, अझै हेर्दैछु ल गाइस। के साह्रो जिस्काएर आएको हेर्नु न, अर्काको यसरी फोनहरू चलाउनु हुँदैन, नगरिदिनु न सिद्धान्त।
कहाँ मैले त स्टोरी मात्रै हेरेको छु नि।
र पनि त लोरेनको हेर्नु न गाइस, ट्याप चलाइदिएर। अब खाना खाऊँ हामी, भोक लागिसक्यो गाइस, 8 बजिसक्यो होइन। अनि एज you guys no, सिद्धान्तको चाहिँ खाना खाने टाइम अलिकति ढिलै हुन्छ। अनि लोरेनलाई चाहिँ पुरा भोक लागिसक्यो अरे, बिहान पनि दिउँसो केही नखाइ आएको बिचराले। मैले त खाएको थिएँ धन्न अलिअलि। अन्त त्यहाँदेखिको अब हामी खाने, आज चाहिँ बाहिरैबाट अर्डर गरेको, अब यहाँ बनाउने उयो थिएन केही, चामल सामल केही पनि थिएन, त्यही भएर चाहिँ बाहिरबाट रोटी सोटी के के छ। सो गाइस नाटक हेर न फेरि। हिजो हामी आएर होइन, त्यहाँदेखिको एकछिन बादमा सुतिहाल्यो, किनभने लाइट आउँदै जाँदै आउँदै जाँदै गर्दै थियो। अनि पानी पनि पुरा परिरहेको थियो नि त, कस्तो थाकी पनि रहेको थियो। अनि खानासाना खाएर हामी सुतिहाल्यो हो। अन्त आजको बिहान चाहिँ यसरी भ्लग हुँदैछ। अनि मेरो बुढा चाहिँ उठ न एकपल्ट। मेरो बुढालाई चाहिँ हेर्नु न गाइस, यहाँ दुईवटा सनस्क्रिन छ हो, यो एउटा, त्यहाँदेखिको यो अर्को। हुनु त दुइटै सनस्क्रिन हो, एउटा चाहिँ अलिक डार्क सेडमा, एउटा चाहिँ अलिकति लाइट सेडमा छ। अन्त यो डार्क सेड चाहिँ तिमी लगाऊ, लाइट सेड चाहिँ हामी लगाउँछौँ भनेको नि त। ल लोरेन पनि लगाइरहेको छ आज सनस्क्रिन लाइट सेडमा। मैले पनि त्यो के भन्छ सनस्क्रिनहरू लगाएर मेकअप गरेर उयो गर्दैछु नि त। आज चाहिँ हामी कुनै कहाँ उल्टा घर अनि स्विमिङ पुलहरू जाने होइन, के कहाँ कहाँ जाने? आज उसले हामीलाई यता वरिपरि लोकल्स घुमाउँछ अरे हो।
उल्टा घर, टेढा घर, मेरा घर
अनि एक दुई दिन बाद चाहिँ हामी फेरि अरू अरू जग्गा जाने, किनभने
है, उल्टा घर, टेढा घर, मेरा घर जानुपर्छ।
लगाउनु सनस्क्रिन सिद्धान्त, यो कालोवाला लौ,
ट्याच कहाँ हो लौदै संस्कृत म यस्तो ठिक छु होइन। तेरो भेना यतिकै ह्यान्डसम छ है, तेरो भेना यतिकै ह्यान्डसम छ भन्यो नि लोरेन, भन्यौ न हौ लोरेनलाई भन न पहिला,
यो कालोवाला तिमी लगाउन लौ। थाहा पाउन अहिले क्यामेराको तल चाहिँ नानीले ह्यान्डसम छ भनिदिइहाल त।
ह्यान्डसम हुनुहुन्छ।
अँ लु भयो, खुसी भयो।
एउटा छैन मात्रै भनेको।
सो अब हामी तिनजना रेडी हुन्छु, अन्त जान्छु, त्यसको बाद तपाईँहरूलाई भेट्छु ल गाइस। ओके गाइस, यो हो मेरो आउटफिट, भित्रबाट अर्कै छ हो, बाहिरबाट त्यस्तो ज्याकेट स्याकेट लगाएर गइरहेको छु, because म हो आजको स्कुटी राइडर। यहाँनिर आन्टीकै स्कुटी मागेर जानु आँटेको। अब चाहिँ हामी निस्केको ल, सिद्धान्त र उयो के भन्छ लोरेन त निस्किसक्नु भयो। यहाँ हाम्रो लोरेन भाइलाई हेर्नु न गाइस, फुटबल खेल्नु गएको भन्दै थियो, जिस्काएको नि फेरि नरुवानी भेना चाहिँ जिस्काउँदै थियो, लोरेन कहाँ गएको हँ, मेरो साथी त फुटबल खेल्नु गएको क्या भन्दै जिस्काउँदै थियो। ऊ चाहिँ आउँदैछ क्या, अनि मेरो यहाँ एटिएममा सानो काम छ, म अगाडि अगाडि आएको लोरेनदेखि। बिचरा तर राम्रो देख्दैछ।
कस्तो ठुलो गेट हौ, कस्तो ठुलो गेट।
हँ मन पऱ्यो गेट। ऊ भेनाको अफिस यही हो। लु है आइपुग्यो हामी उल्टा घर। घर चाहिँ ऊ पर रहेछ हो, माथि हेर्नु न आकाश यस्तो भइरहेको छ। अम्बो यस्तो थाकेँ गाइस, यस्तो खतरनाक बाटो, त्यो पनि मैले आफै कुदाएर आएको होइन। अन्त त्यहाँदेखिको यस्तो थाक्दो रहेछ यहाँ आइपुग्दा ओर्दा त। बानरहाट, मेन बानरहाटमा पनि छैन रहेछ, अझै कहाँ भित्र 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 भित्र। तपाईँहरूले म्यापमा हेरेर चाहिँ उल्टा घर भनेर आउँदाखेरि हुँदो रहेछ। अब यता घुम्ने, फोटोसोटो खिच्ने, त्यसको बाद फर्किने हामी।
छोटा
I love mango.
डोर्यो
रावणको आधार कार्ड नानी चिन्छौ रावणलाई?
हजुरआमाहरूले हेरिहाल्यो अन्त।
को भन त लु?
थाहा छैन।
ए चिन्दैन पो रहेछ रावणलाई त।
राहुलका भोट कार्ड नम्बर हटाइदियो।
आधार कार्ड नम्बर हो।
छोरीको Aadhaar card number, vote card number, vote card हो त्यो।
For your kind information, it's Aadhaar card, okay? Not, it's not vote card, it's Aadhaar card.
के भएको ल, जबरजस्ती छ त अन्त।
आधार कार्ड देखेन उयो इन्डियाको उयो भएको
ए भगवान्,
त्यो देखेन, कलरै आधार कार्डको हो।
त्यो हेर त पढ त,
ऊ आधार कार्ड
देखाउ त, भिडियो कल देखाउ न, भिडियो देखाउ न।
देखिरहेको छ त अन्त।
आधार कार्ड हो यो? कहाँ छ आधार कार्ड नम्बर?
अँ उयो साइन तिनवटा, अन्त कलर जुन उयो
आधार कार्ड नम्बर कहाँ लेखेछ?
ए अँ what ever.
Vote कार्डलाई आधार कार्ड भन्छ यार।
तर जग्गा चाहिँ दामी रहेछ, लाइक हुन्छ नि साथीभाइहरू आएर फ्यामिली आएर होइन, त्यसरी उयो हुन्छ नि पिकनिकहरू खेल्ने, ड्राई पिकनिकहरू खेल्नुको लागि मजाको जग्गा रहेछ।
पिरामिड,
जाउँ पिरामिडभित्र। अम्बो कस्तो दामी रहेछ उ पर ताजमहल रहेछ।
ताजमहल।
अहिले ईदको टाइम भएकोले गर्दाखेरि हेर्नु न पुरा मुस्लिम्स फ्यामिलीहरू। डरै लाग्यो झरेन भने फेरि बर्बाद। काठको रहेछ गाइस यो चाहिँ। ताजमहल के नीचे हम लोग तो उल्टा और पुल्टा। नानी फोटो खिचिदिन्छु त, यस्तो पक्रेको जस्तो गर। उयो हेर न झर्न आँटेको जस्तो उयो हेर त, ऊ चिरा परिरहेछ साँच्चीको झर्ला।
हल्का छ, काठको त हो।
बे र नि त अन्त झर्ला है नानी अब है, डर पो लाग्यो मलाई त।
यस्तो बोक, यस्तो गर, बोक मुनि बस न, मुनि बस, यस्तो गर न, यसरी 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 गर, यसरी गर, यहाँ यसरी बस होइन, यसरी यस्तो गर न, तिमी त पुग्छौ पनि।
तल घोप्टा गर न हौ त्यसो।
अँ दामी पर्छ होइन। लु
यतापट्टि चाहिँ गर, आऊ यतापट्टि उज्यालो आउँछ नि त। लोरेनको फोटो खिचिदिनु पर्यो।
यसरी बस यहाँ, यसरी यसरी बसेर यस्तो देख्यौ,
के को हाँस उठ्छ हौ, भाइरल गरिदिन्छु यो फोटो। उनीहरू सिकाइहाल्छ नि पुरा गलेको जस्तो गर न,
पुरा गले जस्तो क्या, फ्रस्ट्रेटेड
गर न लु छिटो। हौ त्यस्तो। अब चाहिँ हामी उल्टा घरमा पस्दैछु। यो मेन यहाँको नामै उल्टा घर भनेपछि यही उल्टा घरले गर्दाखेरि रहेछ, अरू चाहिँ भर्खर भर्खर बनिएको रहेछ नि त। तर राम्रो रहेछ चिल गर्नुको लागि प्लेस, ड्राई पिकनिक अन्त यसको लागि। यो सबै उल्टा छ। अम्बो लिचिक लिचिक छ त, तर भुइँ त डर पो लाग्यो है। बिस्तारै गरेँ ला टोइलेट धरि पनि उल्टा रहेछ। यो बेड तिम्रो रुममा च्यादरको कमी छ, ऊ च्यादर निकालेर लगिहाल्यो यहाँबाट।
डल्ला भयो त क्या छ।
ओ my God कस्तो रड्डी भयो भिडियो बनाउँदा बनाउँदा मेरो मेमोरी फुल, यत्रो कति जिबीको हो र पनि यत्रो मेमोरी फुल गाइस। हामी चाहिँ त्यहाँबाट निस्केर पानी पर्ला जस्तो भयो, अनि छिटो निस्किहालेको फोटोहरू खिचेर। अनि अहिले चाहिँ यहाँनिर मोमो अन्त यो पुच्काहरू खाँदैछु, भेज मोमो अरे, त्यही भएर चाहिँ मेरो बुढाले त खानु भएन, मन पर्दैन उसलाई, उसलाई अन्ली चिकन मनपर्छ। मिठो रहेछ नानी, भेज भए पनि मिठो रहेछ। अब चाहिँ गाइस हामी यहाँ खाएर घर गयो भने पानी पर्न आँट्यो, पानीले भेट्यो भने फेरि रड्डी हुन्छ। हामी चाहिँ अहिले यो बाटो घर जाँदैछौँ गाइस। यताको गाउँहरू चाहिँ यस्तो रहेछ पुरा हुन्छ नि, हात्तीहरू पनि पुरा आउँछ अरे, साइडमा खोला रहेछ, अन्त यतापट्टि चाहिँ गाउँ रहेछ। अन्त दामी कस्तो मजाको रहेछ। तिमीहरूलाई यसरी जाँदैछु।